हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू आज चाहिँ दिदीले जङ्गलबाट खोजेर ल्याउनु भएको हो यो तामा चाहिँ, होइन दिदी?
सब राख्नु। हो।
त्यसपछि हामीले चाहिँ तरकारी
पानी बाजै छ, आउनु होला लिन, म पनि छ।
हो साथीहरू, एकदम मिठो छ साथीहरू। यो चाहिँ सेलरोटी हो, यो चाहिँ तामा, यो चाहिँ आलु रोटीको तरकारी दिदी, सोयाबिन अनि फर्सीको मुन्टाको तरकारी साथीहरू, यति मिठो छ, यति मिठो छ,
आलु सोयाबिन फर्सीको मन्ठा।
कस्तो लाग्यो दिदी हजुरलाई?
organic. Hello everyone, welcome to my YouTube channel, new vlog new day. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ हामीले के के गर्दैछौँ भन्ने कुरा हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला साथीहरू, हामीले के गर्दैछौँ भनेर। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले चाहिँ तामाको सिजन पनि छ साथीहरू, हामीले तामा पकाउँदैछौँ। तामा सँगसँगै अरू अरू खानेकुराहरू पनि छ हामीसँग। अन्तिमसम्म हेरेर साथ दिनुहोला। Stay tuned, bye bye. यसरी हाम्रो चाहिँ तामा पाक्दैछ साथीहरू, हेर्नुहोस्। उफ उफ उफ, यसरी तामा पाक्दैछ हेर्नुहोस्। दिदी, सबभन्दा अगाडि के गर्नुपर्छ तामालाई?
हजुर, बफाउनु।
बफ्याउनु पर्छ। अनि
त्यसपछि पहिला बफ्याउने अनि पानी फाल्ने त्यसको मिजेर, अनि पानी फालेपछि मजाले यसरी भुट्ने। अब मसलाहरू सब राखेर, टमाटर, प्याज।
ल भन्नु दिदी, के के गर्नुपर्छ रे तामा पकाउन?
मासु पकाउँदा यही हो, पहिला बफ्याउने हो, त्यसपछि प्याज पुऱ्याउने तेलमा, अनि ओइलिने, मसला राख्ने, जिरा, अदुवा,
हो, यसरी हाम्रो चाहिँ तामा पाक्दैछ साथीहरू, हेर्नुहोस्।
टमाटर सब राख्ने
हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू आज चाहिँ दिदीले जङ्गलबाट खोजेर ल्याउनु भएको हो यो तामा चाहिँ, होइन दिदी?
हो।
त्यसपछि हामीले चाहिँ तरकारी
पानी बाजै छ, आउनु होला लिन, म पनि छ।
हो साथीहरू, दिदीलाई अचार बनाउनु पनि आउँछ तामाको।
तामाको अचार बनाउने हो।
मेरो बहिनीको अवस्था चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। आनन्द छ। इक्जामको नोटिस के अरे फर्मको नोटिस आइसक्यो, चिनमा छ मेरो बहिनी, हेर्नुहोस्। हाँस्न केटी, हाँस, अझै हाँस।
हजुर,
हेलो ओ बेबी, हेर्नु साथीहरू, बच्चाहरू आजभोलिको बच्चाहरू यी मोबाइल पायो त के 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 गर्छन् आजभोलिका बच्चाहरू। हेर्नु साथीहरू, यस्तो छ हालत। हाम्रो दिदीले चाहिँ यसरी लसुनलाई टिङ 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 टिङ, हो र, ए
लसुन, जिरा, अदुवा हो। कहाँ लसुन मात्रै हो, अदुवा, जिरा,
यति मेहनत चाहिन्छ तामाको अर्ग्यानिक खानेकुराहरू हेर्नुहोस्, खानलाई चाहिँ यति मेहनत चाहिन्छ।
लसुन।
हजुर, ल ल ल, यसरी ढन्टण्याङ ढन्टण्याङ दिदी।
ल।
तामा मैले टेस्ट गर्छु साथीहरू, टेस्ट गर्दैछु, मिठो
अलि धेरै
कस्तो लाग्यो त?
भएको, एकदम मिठो।
मलाई मिठो लागेन।
तर त चाउमिन मोमो बाहेक के मिठो लाग्छ र?
कस्तो छ अनि?
करेन्ट चाउचाउ यस्तो खानेकुराहरू खानुपर्छ अर्ग्यानिक।
त्यो नलगाउनु त हुन त हाम्रो कम्मर मिल्दैन।
हो र? ल भयो।
भयो। यसरी हाम्रो पाक्दैछ, तामा पाक्दैछ। भाँडा अलि सानो भयो, तामा बढी भयो र दिदी?
चाख्ने हो, चाख्ने हो, भएको छैन।
ठिकै भएको छैन? आज हाम्रो दिदीले हामीलाई तामा पकाएर खुवाउनुहुन्छ। यति मिठो हुन्छ तामा, हेर्नु साथीहरू। मेरो त कति खान मन लागेको छ, होइन कल्पना दिदी?
हो नि त, मुखबाट पानी पस्यो।
कति मिठो हुन्छ, देख्दा खाम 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 भएको छ साथीहरू, हेर्नु न।
अहिले कति मिठो हुन्छ अहिले।
यति मिठो छ नि, यति मिठो छ नि यो तामा, यति मिठो छ, यति मिठो हुन्छ साथीहरू, हेर्नुहोस्। अहिले चाहिँ अवस्था। वाउ वाउ वाउ, दिदीले पकाउनु भयो, म पनि अलिअलि ट्राई गर्छु।
हात मात्र बाँकी हो।
वाउ दिदी, अहिले नै मिठो होला जस्तो छ यो त।
हजुर, मिठो त भइसक्यो, अब चाख्नु।
ओ my God, चाख्छु ल।
नुन चाख्नु न।
मसला सबै राख्नु भयो? यस्तो मिठो होला।
जस्तो छ बालीको।
कटौरामा झिक्नु न चाखौँ। सबै भयो।
कति ठुलो जस्तो छ साथीहरू। ल ल ल, म त चाख्छु थोरै।
त्यो कटौरामा झिक्नु थोरै, सबले चाखौँ।
ल ल के ल ल।
हो।
मलाई यस्तै मनपर्छ कि साह्रै यस्तो साडी के कस्तो राम्रो हो सिम्पलमा।
किन म किन मलाई कस्तो मन। यस्तो मिठो छ साथीहरू। यो चाहिँ सेलरोटी हो। यो चाहिँ तामा, यो चाहिँ आलु रोटीको तरकारी दिदी, सोयाबिन अनि फर्सीको मुन्टाको तरकारी।
आलु सोयाबिन फर्सीको मन्ठा।
साथीहरू यति मिठो छ, यति मिठो छ, अर्ग्यानिक आफ्नै
कस्तो लाग्यो दिदी हजुरलाई?
मिठो।
बारीको।
मिठो छ? हेलो, खाने मान्छे कस्तो लाग्यो?
अचार भइदियो झन् मिठो हुन्छ होइन?
अचार भए त झन् मिठो हुन्थ्यो अरे।
मासु बना
मासु 2 किलो मासु भने यार। भन्न त भने अरू के
स्टे ट्युन, मजाले खानुहोस्।
ल हजुर पनि आउनु।
के खाने अरे? सेलरोटी खाने।
हाम्रो सिस्टरले पनि ट्राई गरिराख्नु भएको छ, हेर्नुहोस्।
मिठो मिठो छ, मिठो। खाने भए आउनुहोस् ल सबैजना।
दिदी कस्तो छ?
मिठो छ।
वा हेर्नु त, यो बाबुलाई त भिडियो हेर्न के अरे मोबाइल हेर्न ठिक्क छ।
म त के भन्छु भन्नु बुझ्दै बुझिनँ पहिलो कुरा।
वा वा, पुग्छ नि आजको खाना? ल गुड।
नपुगी नहुने अब त।
यस्तो छ साथीहरू है, यति मिठो गरेर हामीहरू खान्छौँ यसरी।
भयो।
यस्तो मिठो छ साथीहरू। यो चाहिँ सेलरोटी हो। यो चाहिँ तामा, यो चाहिँ आलु रोटीको तरकारी दिदी, सोयाबिन अनि फर्सीको मुन्टाको तरकारी।
आलु सोयाबिन फर्सीको मन्ठा।
साथीहरू यति मिठो छ, यति मिठो छ, अर्ग्यानिक आफ्नै
कस्तो लाग्यो दिदी हजुरलाई?
मिठो।
बारीको।
मिठो छ? हेलो, खाने मान्छे कस्तो लाग्यो?
अचार भइदियो झन् मिठो हुन्छ होइन?
अचार भए त झन् मिठो हुन्थ्यो अरे।
मासु बना
मासु 2 किलो मासु भने यार। भन्न त भने अरू के
स्टे ट्युन, मजाले खानुहोस्।
ल हजुर पनि आउनु। त्यसपछि हेर्नुहोस् यहाँको सिन यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ।
तारा सिस्टरले
कोही कोही मान्छेहरू यहाँ हेर्नुहोस् न, पानी
पानी ल्याउन जान पर्यो साथीहरू, हामी त यस्तो गर्दै
हेर्नु त, हाम्रो त जिन्दगी यसरी नै चलिरहेछ, पानी लिन जाने यसरी। अब म पनि पानी लिन जान्छु।
योभन्दा भएन कि
दिपा सिस्टर हेर्नु,
हे त बालुको झोला पानी ल्याउने,
हामीहरू यसरी नै पानी ल्याउन जान्छ साथीहरू।
पानी लिन जानु लाग्छ गाइजहरू।
हेर्नु त, पुन्टुरो बोकेर हेर्नु त,
कहाँ जानु लाग्यो?
पानी ल्याउन जानु लाग्यो।
सजिलो हुन्छ नि पानी ल्याउन?
साथीहरू हेर्नुहोस्, यस्तो छ हाम्रो दुःख छ।
लाज सरम लाग्दैन हस्पिटलमा बसेर पानी ल्याउनु जान?
लाज के को लाज, केही लाज लाग्दैन।
ऊ अर्को हाम्रो होनहार युवती आउनुभएको छ। कहाँ जाने हो युवती ज्यू?
पानी ल्याउन हेर्नु त त्यहाँ के होला साथीहरू, हेर्नु न।
हाम्रो चाहिँ सानो ब्याग हुन्छ पानी ल्याउने, यिनको चाहिँ झोला हुन्छ जेब्रा झोला।
बालु चाहिँ त्यो पहिलो जानलाई हो त्यत्रो ब्याग बोकेको। हेर्नु त के छ त्यहाँ, कपडा छ,
पहिला गयो भने त म त एक ठाउँ कपडा पनि बोकेर जान्न कि पहिला गयो भने त।
कपडा छ साथीहरू। हेर्नु त, ओहो यो त बोतल पो रहेछ त, हेर्नु त, जेब्रा ब्याग।
ला
ए चामलको बोरा च्यातिएर अब जेब्रा ब्यागको पालो आयो साथीहरू।
च्यातियो। अनि अब यसको पालो।
यस्तो छ हालत, के गर्ने साथीहरू।
पहिला गयो
हेर्नुहोस् हामी पानी लिन जाँदैछौँ यसरी। हाम्रो चाहिँ एक दिन बिराएर पानी लिन हिँड्छौँ हामीहरू चाहिँ। बालु कहाँ त जान लागेको तिमी?
पानी लिन चोकतिर भन्ने तिम्रो ब्याग त
साथीहरू यस्तो छ हालत,
चोकतिर के घुम भाग्न जाने बेला
यस्तो घाँस छ हेर्नुहोस्, यस्तो घाँस सँगसँगै पानी लिन जानुपर्छ साथीहरू।
यो घाँस त काट्नुपर्छ कि होइन, हिँड्न गाह्रो भयो।
हेर्नुहोस् हजुरलाई हामीले पँधेरा पनि देखाउँछौँ।
अब खाना खाने
म्याउ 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 टुङ टुङ बोल न साथीहरू हो, बोल, बोल्दै बोल्दैन। हजुर आमा सन्चै हुनुहुन्छ?
मकै पोलेर
हिजो अस्ति आएको थियौँ।
अस्ति बाले मकै हुने दिन आएनन् केटीहरू।
हजुर अँ
यही चाहिँ मकै उस गर्दै गर्दै गरेको हेरेको आएन। हेरे।
बुवा
मकै मान्छे हेर्दा हेर्दा कता गएको छन्।
के गर्ने, अस्ति आएको थियौँ हजुर, तल्लो घरमा बस्नु भएको थियो, अनि अब हजुरहरू रोपाइँमा जानु भएको छ भनेर हो के।
ए आज गएको आइभ्याएको म अब
सकियो म रोपाइँ हजुरहरूको।
छ अझै यता तलतिर छ, यता घरतिर छ, उतातिर भोलि सकिन्छ।
अब एक दिन आउँछौँ के खान है, आज भनेपछि भोलि पर्सि आउँछौँ।
कहिले? ल
ए पर्सि त शनिबार फेरि उता घुम्न जाने भने खान, भोलि साँझ आउँछौँ है।
कता?
भोलि हजुरको रोपाइँ छ र?
छैन, भोलि त्यहाँ चाँडै हिँड्यो उतातिर।
ल ल, भोलि साँझ खाने गरेर आउँछौँ कि, बस्ने एकछिन बस्छौँ 1-2 घन्टा, यहीँ पोलेर खान्छौँ आगोमा, हुन्न र?
हुन्छ।
ल है। साथीहरू हामीहरूलाई यति माया गर्नुहुन्छ आमाले। अनि त्यसपछि चाहिँ हामीले पोहोर साल पनि कति धेरै मकै पोलेर खाएको के, त्यही भएर चाहिँ योपालि पनि किन आउनु भएन भनेर सोधिराख्नु भएको थियो साथीहरू। हेर्नुहोस् अब हामी भोलि या पर्सि मकै खान आउँछौँ आमाको घरमा। हामीलाई माया गर्नुहुन्छ, सधैँ मकै दिनुहुन्छ। अनि यस्तै हो, के गर्ने जिन्दगी। हेर्नुहोस् हाम्रो हस्पिटलमा फिल्टर युरोगार्ड त छ साथीहरू, तर हामीलाई चाहिँ यहीँ नजिकै पँधेराको पानी खाने बानी परेर चाहिँ हामी तलकै पानी हामीलाई चाहिँ ठिक लाग्छ कि, त्यही भएर चाहिँ एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ हामी जहिले नै पानी लिन आउँछौँ कि तलतिर पँधेरामा। हेर्नुहोस् यस्तो छ हालत, झन्टण्याङ झन्टण्याङ यस्तो बोतल छ, यस्तो छ साथीहरू। मकैहरू यस्तो बारी छ, यस्तो घाँसमा हिँड्नुपर्छ हामीहरूले। ओहो साथीहरू अगाडि पुगिसके। रोक। के गर्नु साथी, के गर्ने साथीहरू, डोटेली बोल्ने साथीहरू कोही छैनन्। अब यिनीहरूसँग भए पनि अलिअलि बोल्नु।
म बोल्ला है, बोल
ल हिँड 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 साथी हो, हिँड।
हिट।
यस्तै छ जिन्दगी, हाम्रो जिन्दगी। हेर्नुहोस् हामी
पीडा पनि करायो।
तिमी ढिला आएर हो नि, हामी तिमीलाई कुरेर
अटो नपाएर होइन, हामी यता पनि हिँड्दै गएको नि।
पँधेरामा आउँछौँ।
अटो पाइन्न के नम्बर के डिलिट गरिदिन्छु मैले। म त बोलाउँछु बोलाउँछु भन्दा ला आज त झमक्क रात परेको छ।
बालुलाई वेट गरेर हो, केही हुन्न, कहिले काहीँ होइन बालु?
यिनको झोला जान्छ फेरि यिनलाई हो ढिलो हुने, हामीलाई केही छैन, हामी त ढिलै गएको केही हुन्न, हामीलाई
हामी त चिलमा हो, राति 11 बजे पनि गइदिन्छौँ।
केही हुन्न।
म एकछिन सङ्कटसँग त राति त आएको 10 बजी।
कान्दिनँ
कस्तो म त तामा खाएर नै त पेट टम्मै भयो हो, धेरै खानै सक्दिनँ भने आजभोलि खानेकुरा कि आजभोलि धेरै खानै सक्दिनँ कि, कस्तो पेट दुख्यो भने अलि खाने बित्तिकै कस्तो हुन्छ।
मलाई नि भयो। के फेरि ल्याउनु हजुरहरूको भोट, हजुरहरूको तामा बालु गयो।
साथीहरू हेर्नु त, यी कति अँध्यारो हो होइन यो खोलामा त लास्टै अँध्यारो।
बाल्टिन मेरो है।
दुईटा धारा छ,
यसो चारवटा बोतल हो हजुरको?
दुईटा धारा छ, यस्तो चिप्लो छ।
ए अब एउटा बोतल थियो नि तल,
भयो केही हुन्न, हजुरलाई पुग्छ नआत्तिनु।
एउटा पनि नजुटायो नि, पर्सि त हामी घुम्न जाँदा नि त, पर्सि
पुग्छ मलाई त।
त्यही पनि भोलि आमाले भोलि या पर्सि मकै खान आऊ भन्नुभएको कि,
घुम्न जाँदा आइन्न नि,
जाऊँ न त भोलि जाउँला
एकचोटि यसो आम्ला,
पर्सि आउँला नि,
के,
भोलि
पर्सि त हामी घुम्न जान्छौँ।
पर्सि भ्याइँदैन, भोलि साँझतिर आउँला।
साँझतिर आम्ला होइन? अँ त्यही त मैले आमालाई त्यही भनेको छु कि, अँ के साँझतिर।
मकै खाएर अनि बलपुरतिर हिँड्न जाउँला। बालु तिमी पनि हिँड्न जाऊँ के, खाना चाँडै बनाऊ अनि त्यही
ल मैले
आज चाहिँ बालुको भर्ने पालो साथीहरू।
5 बजीतिर 5:30 बजीतिर भरौँ ल, मकै खान्ला।
हाम्रो सिस्टर पेट नदेखाउनु, हाम्रो यस्तो हो हेर्नुहोस्।
ल
मेरो बोतलहरू चाहिँ पानी ल्याउने टोली यस्तो छ।
हामी पानी लिने टोली, धन्यवाद।
आज बालुले भर्दैछिन्। मेरो बोतलहरू चाहिँ यस्तो छ।
सिस्टरको पनि चारवटा छ।
एउटामा रहेछ कि मेरो पानी लुकेको भने यो भित्र थाहै नपाएको मैले।
ए
मेरो यो जार
बाल्टिन दिने हजुरलाई त,
एक दिनमा मैले यति पानी खान्छु कि साथीहरू हेर्नुहोस्।
पारो सिस्टर अब दुई बाल्टिन दिने हजुरलाई त।
हजुर
किन हो थाहा छ नि?
मलाई त जिस्काउँछन् मात्र या।
मैले होइन नि त्यो जिस्काएको, फेरि कोही कोही मान्छे, कोही कोही मान्छे छ।
हो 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 हो, कोही कोही मान्छे छन् जिस्काउने, के गर्ने, ठिकै छ जिस्काउनु। बालु कस्तो फिल भएको तिमीलाई?
पानी भर्दा लामखुट्टेले टोक्छ भन न।
मलाई त रमाइलो लाग्छ हौ, के गर्नु, रुममा पनि सुत्दा सुत्दामा त।
बालु अहिले बोवाला कस्तो राम्रो। ल त्यो लाग्दैन, म लाउँछु त्यसलाई।
कालै देखियो। ओहो यहाँ झन् कालै देखिँदो रहेछ।
देखिन्न क्या अब त राति भयो।
फेरि पनेरामा आज हेर्नुहोस् यस्तो छ, बालुले पानी भर्दैछिन्, सिस्टर यता आउनुहुन्छ। धनटणी